यो बिल्डिङको 4 तला माथि चाहिँ म बस्छु। अनि ठ्याक्कै अगाडि चाहिँ हाम्रो गाडी हुन्छ है त। यसरी खोलेपछि फोहोरहरू राख्ने ठाउँ, यो माथि बस्ने मान्छेहरूको गाडी। यो नम्बर चाहिँ हाम्रो त 71 बु 5441 छ है त। यो चाहिँ हाम्रो कम्पनीको नाम। सो यो गाडीमा हामी नेपालीहरू, विदेशीहरू काममा जाने आउने गरिन्छ है त। बस्ने ठाउँ चाहिँ यही हो वरिपरि। यहाँ ठ्याक्कै यहाँ ब्याङ्क छु, यहाँ लाइट पनि बलेको छ। सो मेरो काम चाहिँ सकिएको छ। यहाँ पैसा सकिएको 18 मान छ, 18 भनेको 18,000 छ। त्यही नै ओटी सोटी थियो यताउता कम्पनीको। यो हिसाबले गर्दाखेरि कम्पनीमा जे होस् भविष्य राम्रै जस्तो छ भनौँ न, होइन। त्यही अब रुममा गएर बाँकी काम गर्नेछु, त्यही नै है त। बाई। सो गाइस, म बस्ने चाहिँ ओइदोको यो इजल्यान्ड नजिकै हो। यहाँबाट फादो चाहिँ ऊ त्यो देख्न सक्नुहुन्छ, ऊ त्यो मान्छेहरू उभिएको माथिल्लो भाग चाहिँ त्यहाँबाट समुद्र देख्न सकिन्छ। म चाहिँ यहाँनिर छु ओइदो इजल्यान्डमा, अनि कम्पनी चाहिँ आनसानमा छ है त। ठ्याक्क साँझको बेला, आज शनिबार पनि हो, भोलि पनि बिदा छ आइतबार। अनि आज चाहिँ ओटी हानेर आएको 8 घन्टा, त्यही नै हो, यस्तो छ है त। सो भोलि चाहिँ ठ्याक्क लगाएर आइतबार भइहाल्यो। अनि त्यसपछि बाल दिवस पनि परेको छ सँगै, 2 दिन सँगै बिदा दिएको छ। कतै घुम्न गइन्छ होला, अब मार्ट जानुपर्ने छ हल्का किनमेल गर्न। सामान लिएर फेरि सामान बोकेर आएको छु, देख्न सक्नुहुन्छ है त। यहाँ टुटफुट सामानहरू, उता नपाइने सामानहरू यता पाइन्छ। सो त्यही भएर लिएर आएको छु। अनि सिरानी एउटा मात्रै थियो कि म सुत्ने, अप्ठ्यारो अप्ठ्यारो भइरहेको थियो नि त। सो डबल सिरानी लिएर आएँ। अनि यो कान खोसेर लिइराख्नुपर्छ कि मलाई फेरि बानी एकदम खराब छ, कान खोसेर लिएँ। अनि अस्ति लिएको चक्कु चाहिँ देख्न सक्नुहुन्छ, अलिक सानो खालको है, 200-300 परेको थियो। अहिले पनि 200-300 पऱ्यो पर्नु त, तर तरकारी मजाले काट्ला जस्तो लाग्यो। ओ my God. अनि यसको यो ट्याट ट्याट गर्नुपर्ने, यो अटोमेटिक लक हुन्छ नि त। सो यसको ब्याट्री सिद्धिएर राम्रोसँग चलेकै थिएन कि, यो फालेर अब अर्को फेरि नयाँ हाल्न पर्ने भएछ। अहिले खास लिन गएको चाहिँ यहाँ चप्स बोर्ड हो है, मासु सासु यताउता काट्नको लागि। भात पाकेर रेडी छ सबै, देख्न सक्नुहुन्छ होइन, मजाले पाकेको छ भात। खास लिन गएको चाहिँ चप्स बोर्ड हो, तर नल्याइकन आज यार, थेट फेरि जानु पऱ्यो। उफ, यत्रो सामान आज भोलि र पर्सि बिदा छ। सो आज शनिबार हो, अनि भोलि र पर्सि चाहिँ बिदा छ। कता कता भइन्छ, के गरिन्छ थाहा छैन। र यसको मूल्य सूची एकचोटि तपाईँहरूलाई फेरि आज अर्को मूल्य सूची देखाउन चाहन्छु है त, के कस्तो छ भनेर नयाँ साथीहरूलाई एउटा आकलन गर्न सकिन्छ। अनि जो मान्छे कोरियाको बारेमा इन्ट्रेस्टेड छ, कति पर्छ, के सामान छ भन्ने कुराको जिज्ञासा हुन्छ, त्यो सामानको जिज्ञासा चाहिँ म मेटाउन चाहन्छु होइन। त्यही नै हो, म चाहिँ आज 5 बजे बिदा भयो, छुट्टी भयो 5:30 बजे। अनि त्यही भएर चाँडो आइयो है रुममा चाहिँ। अनि रुममा चाँडो आइयो, टक्क लाएर। अनि भोक एकदमै लागेको थियो, अनि एउटा चाउचाउ बनाएर खाएँ। अनि चाउचाउ बनाएर खाएर आएर फेरि सामान लिन थियो। अनि देख्न सक्नुहुन्छ खल्तीमै छ आज के कसो पैसा पाइयो, कम्पनीले के कति हालिदियो भनेर यो निकाल्न पनि गएको थिएँ। ट्रेनिङ सेन्टरमा आउँदाखेरि सुरुमा यो आइबिकेको यो एकाउन्ट बनाइदिन्छ नि त। सो यो एकाउन्टबाट झिक्न मिल्छ कि मिल्दैन, के कसो छ भनेर, पैसा के कति हालिदियो भनेर गएको, पैसा हालिदियो रहेछ। ठ्याक्क यसको मूल्य सूची पनि एकचोटि तपाईँहरूलाई देखाउँछु। टिभी फेरि आजकल लगाइराख्ने बानी भएछ क्या, अस्ति एक दिन लाएरै सुतिदिएछु है, झ्याप्प निद्रा च्यापेर। 18 मान झिकेको थिएँ। अब बाँकी भनेको यही हो, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 भनेपछि यसबाट 15, 16, 17, 18, 3000 यसबाट मासियो है, 3 मान। अनि खल्तीबाट 6 भनेपछि 6 3 9, 9000 रुपियाँको सामान लिएर आएको छु है त अहिले मैले सबै टोटल। त्यही नै हो, के कस्तो लिएको छु भनेर अब देख्न सक्नुहुन्छ। स्टे ट्युन है त गाइज। स्टार्ट है त, के कति भयो खर्च भनेर। यो स्याम्पू देख्न सक्नुहुन्छ, डोभ हेड एन्ड सोल्डरको, यहाँ यति महँगो छ कि 1600 नेपाली पर्छ कि। अब त्यो साबुन पनि सिद्धिन लागेको थियो, नुहाउने साबुन। सो यो लिएको यत्रो महँगो पऱ्यो। अनि देख्न सक्नुहुन्छ यो छामिसुल कहिलेकाहीँ यसो छुट्टी हुँदाखेरि मजाले खानुपर्छ भनेर लिएर आएको। यसको चाहिँ लगभग त्यही 900 रुपियाँ परेको छ कि। यसमा छवटा बोतल, तिनवटा यता तिनवटा यता हुन्छ। यो चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ, मैले एकदमै मन पराउने भनौँ न, एकदम थकन मेटाउने भिटामिनै भन्छु यसलाई चाहिँ। एकदम ओरिजिनल पनि हो, छामिसुल ओरिजिनल भनेर लेखेको छ। यसको 900 रुपियाँ जति पर्छ है त कोरियामा। सो यो टमाटर देख्न सक्नुहुन्छ। अब टमाटर अस्ति लिएको अलिअलि बाँकी थियो, फेरि कोही मान्छे आउला के गर्ला भनेर फेरि थेजनको रहेछ है त। यो चाहिँ पहिला मैले काम गरेको थेजनमै हो। सो देख्न सक्नुहुन्छ 3500 भनेको 350 रुपियाँ परेको छ है छवटा गेडालाई। सो यसलाई देख्न सक्नुहुन्छ, मैले यहाँ ट्याग त लेखेको छैन, मैले हेरेर लिएको। यसको त्यही 450 जति पऱ्यो है त। यो फोदोको मसँग म्याङ्गोको अलरेडी छ फ्रिजमा। अनि सो यो देख्न सक्नुहुन्छ क्यास भन्ने एउटा, यो कोरियामा जस्तै नेपालमा टुबोर्ग भने जस्तै एकदमै चलेको क्यास भन्ने हो कि यो चाहिँ बियर हो है। यसको जम्बोको यसको लिटर चाहिँ अलिक धेरै हुन्छ है त यसको, तर नेपाली प्राइस जस्तै हुन्छ। यसको लगभग त्यही 600 रुपियाँ पऱ्यो है नेपालीभन्दा। नेपाली टुबोर्ग चाहिँ 450 त्यस्तै समथिङ पर्छ। अनि यो देख्न सक्नुहुन्छ यो प्लास्टिकको तपाईँको यो 20 लिटर भनेर लेखेको छ। सो यसमा हामीले सबै फोहोरहरू फाल्नुपर्ने हुन्छ। यसको मात्रै तपाईँको 70-80 रुपियाँ पर्छ कि यो। यो दुईवटा दुईवटा दिएको छ। अब अस्ति पनि सामान लिँदा उत्तिकै छ। यो धनियाँको देख्न सक्नुहुन्छ कति पऱ्यो होला भनेर। सो यो धनियाँको मैले त्यस्तै 600 रुपियाँमा लिएको छु। अब यो धेरै नै समय होला जस्तो छ, अब फ्रिजमा राख्यो भने कहिलेकाहीँ यसो मिठो बनाएर खानको लागि होइन। अनि त्यही हो। यो देख्न सक्नुहुन्छ केरा अलि सेलमा भएको अलि सस्तो सस्तो टाइपको लिएको। यसको 2500 भनेको 250 रुपियाँ पऱ्यो आधी दर्जनलाई है त। यस्तो छ। अनि तपाईँको मासु देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम बङ्गुरको हड्डीको मासु हो। एकदम हेर्दाखेरि चाहिँ धेरै हुन्छ, हड्डी पनि हुन्छ कि यसमा। सो 11,900 वन देखाएको छ त्यहाँ चाहिँ। यो भनेको चाहिँ 1100 नेपाल जति पऱ्यो है त। यो अलिक बढी नै वेट हुन्छ, 1-1.5 केजीभन्दा बढी हुन्छ। यसको ग्राम चाहिँ कति छ भनेर यहाँ ठ्याक्कै अलि बुझ्न गाह्रो पऱ्यो, यस्तो छ है त। यो हो। त्यसो भए देख्न सक्नुहुन्छ अर्को के चिज छ। मैले टोपी लगाएर छु, टोपी खोल्नु पऱ्यो। अनि यो खुर्सानी देख्न सक्नुहुन्छ, यसको 100 रुपियाँ पऱ्यो होला लगभग। अनि यो सागको देख्न सक्नुहुन्छ 1100 रुपियाँ पऱ्यो। अस्ति पनि मैले यो साग लिएर खाएको, एकदम मिठो थियो। यो सागको चाहिँ 1100 रुपियाँ परेको छ है त। 1100 भनेको 1100 वोन हो है। यो चाहिँ 1100 वोन भनेको 110 रुपियाँ भनेको सस्तै नै हो लगभग भनौँ न होइन। कोरियामा के सस्तो छ र, सबै चिज महँगो छ नि त होइन। त्यो हो, यो चिजको यति पऱ्यो होइन। त्यसै गरी यो देख्न सक्नुहुन्छ, खोइ यो खाने त होला नि, त्यो सबै साग भएको आइटममा थियो। अनि मैले यो मिठै होला जस्तो लगाएर फेरि लिएर आएको छु, नसोधिकन होइन। यसको पनि त्यही पऱ्यो होला, 200-300 रुपियाँ पऱ्यो होला नेपाली है त, 200 जति पऱ्यो होला। अनि देख्न सक्नुहुन्छ लास्ट माझिमाक के छ भन्दाखेरि यो एकदम खाइरहेको साग जस्तो लाग्यो देख्दाखेरि चाहिँ। अब ठ्याक्कै नाम के हो कोरियन थाहा छैन। यसको पनि त्यही अब 200-300 रुपियाँ नेपाली पऱ्यो, लिएर आएको छु। टक्कै यो सागपातहरू मिसाएर खानुपर्ने हुन्छ मासुसँग भनेर लिएर आएको छु। यही नै हो आजको सामानहरू चाहिँ, खासै केही धेरै छैन होइन, त्यही हो। अब चाहिँ भात बनाएर गइसकेको थिएँ, अब टक्क लाएर यो ब्याट्री फेर्छु होइन यो ढोकाको। अनि पिलिलिली कराउन नि छाडिसकेको। अनि मैले अस्ति लिएको चिकनहरू त्यसै थियो, मैले यहाँ यत्तिकै पग्लेला भनेर आइस छोडेर गएको थिएँ नि त होइन। त्यही हो, खाएको भाँडा पनि माझेको छैन, यत्तिकै लथालिङ्ग छ। एउटा दराज पनि राख्नुपर्ने छ यहाँनिर, साउलाई भनेको छैन, भन्नुपर्ने छ है। त्यही नै हो, अब ब्याट्री फेरौँ है त। सो गाइस फाइनली यो फेरेको छु। अघि त्यो ब्याट्री सिद्धिएर चाहिँ म कामबाट आउँदाखेरि त केही कराएकै थिएन कि, अनि त्यो नम्बर हान्ने पनि देखाइराखेको थिएन। अनि अस्तिदेखि फेर्छु भनेको फेर्न पनि पाइरहेको थिइनँ। अहिले चाहिँ यस्तो यस्तो मजाले कराइरहेको कि। अब देख्न सक्नुहुन्छ यो कसरी लक लाग्छ भनेर है त। सो यहाँ एउटा बटन हुन्छ, यहाँ देख्न सक्नुहुन्छ लक छ होइन। यो अठाइदिएपछि टक्क खोलिन्छ, टक्क बन्द हुन्छ। हामी चाहिँ बाहिर गएर यसरी खोल्यो होइन, बाहिर गयो अनि यसरी ट्याक्क बाहिरबाट तानेर यसरी बन्द गरिदिएपछि अटोमेटिक लक हुन्छ कि, त्यही यसरी हुन्छ। सो यो ब्याट्री सिद्धिएर राम्रोसँग काम गरिराखेको थिएन, सो आज फेरेको छु। यसको 400 रुपियाँ परेको छ यति ब्याट्रीलाई चाहिँ। अब महँगो छ है कोरिया, महँगो छ। त्यही नै हो, म आएदेखि कमाउन पनि लगभग 40,000 कमाइयो 3-4 दिनमा। तर के गर्नु कि खर्च पनि उत्तिकै छ क्या। अब आएदेखि लगभग 25-30 हजार त खर्च नै भयो कि, 10,000भन्दा बचेन कि लगभग भनौँ न। त्यही हो, 10-15 हजारभन्दा पैसै छैन क्या लगभग सबै खर्चमै सिद्धियो। अनि पहिलो पहिलो टाइम पनि भएर होला कि अब खासै यो कोठामा केही जोडजाम यताउता थिएन नि त। अब जस्तै धेरै कुराहरू जोड्नुपर्ने थियो। अब जस्तै कम्पनीमै बसेर खाने सिस्टम भएको भए चाहिँ खर्च हुन्थेन है, यताउता 20,000 25,000 बचिसक्थ्यो क्या। अब कम्पनीमा खाने यताउता गर्ने हुन्थ्यो। हुन त कम्पनीमै खाने हो है, जब ओटी हुन्छ ओटी हुन्छ भने चाहिँ खान दिन्छ, नभए हुन्न क्या। अनि फेरि बेलुका आएर केही न केही यताउता जोडजाम गर्नुपर्ने हुन्छ खानको लागि। सो चाउचाउ मात्रै खाएर के सुत्नु होइन, अनि यत्तिकै नै हेल्थ खराब हुन्छ चाउचाउले। त्यही भएर मैले चाहिँ झ्याउ नमानिकन बरु भातै बनाएर खान्छु होइन। भुँडी चाहिँ ठुलै छ, घट्ला भन्दा पनि झन् बढ्ला जस्तो छ। किन भन्दाखेरि कम्पनीमा एकदम मजाले सिक्तामा पेलेर खाना खाइन्छ कि, अनि फेरि मासु टुट्दै टुट्दैन, अनि फेरि मजाले मासु नै मासु हुँदो रहेछ। बिहानै बेलुकै कहिले माछा मासु बङ्गुरको यताउता सबै मासु नै मासु हुँदो रहेछ। सो मजाले पेलेर खाइएको छ। अब खर्च सर्च त त्यस्तै छ, काम पनि गर्ने खर्च पनि हुन्छ सुरु सुरु टाइममा। अब यताउता जोडजाम गर्नुपर्ने, यताउता सबै गर्नुपर्ने रहेछ। अनि यो देख्न सक्नुहुन्छ, यो पानीलाई चाहिँ लगभग 400 नेपाली पर्छ कि 6वटा बोतललाई। सो अब जार हाम्रो साथीहरूले चाहिँ जार लिएर भर्ने गरेका रहेछन्। ठुलो खालको जार चाहिँ एउटा भऱ्यो भने चाहिँ 500 रुपियाँ नेपाली पर्दो रहेछ। सो त्यसरी किन्दा फाइदा पर्ने भएको भएर म पनि यो बिस्तारै जार जोड्दैछु। म भर्खर भर्खर आएको भएर अब सबै यताउता मिलाउनु पर्ने भएको भएर खर्च पनि अलिकति बढी छ है त। त्यही नै हो। अब पछि के हुन्छ let's see. अब नयाँ साथी नेपालबाट आउने भन्दैछ, अब कहिले आउँछ के गर्छ भनेर खासै पत्ता छैन नि त। अनि आयो भने चाहिँ यहाँ बसाल्यो भने चाहिँ अब जबरजस्ती बस्नै पऱ्यो, अब बसेन भने चाहिँ म एक्लै नै ठिक लाग्छ कि फेरि बस्न चाहिँ यताउता आफ्नो पर्सनल किसिमले बस्न पाइन्छ होइन। त्यही नै हो। यो सरसामानहरू मिलाउनु पर्ने हुन्छ। अहिले देख्न सक्नुहुन्छ फ्रिज चाहिँ एकदम खाली खाली छ है त। यस्तो छ। अब यहाँनिर टक्क भर्छु है त म। गाइस अलिअलि जोडजाम भएको छ, पुरै हरियो हरियो बनाएको छ यहाँनिर होइन। आलु प्याज यताउता, यो बोतल पनि हरियो परेछ होइन। यो त्यसै अस्ति ल्याएको केरा पनि खासै खाइयो होइन, अस्ति ल्याएको टमाटर यति बाँकी थियो, अहिले लिएर आएको। यो खुर्सानी पनि अस्तिको यति बाँकी थियो, फेरि लिएर आएको। त्यही हो है त। लगभग अलिअलि जोडजाम भयो। देख्न सक्नुहुन्छ यो लिएर आएको है, यो डोभ भन्ने एउटा ब्युटी क्रिम बार भनेर चाहिँ यो मुख धुनको लागि रहेछ। म नुहाउनु हुन्छ कि हुन्न भनेको, नुहाउन नि हुन्छ तर मुख धुने खास भन्ने कुरा गर्दै थिएँ। 600 रुपियाँ नेपाली पऱ्यो कि यसको। लिएको साबुन सिद्धिन लाग्यो कि, देख्न सक्नुहुन्छ होइन। यसो यो बन्द गरिदिउँ। यस्तै छ। You can see guys, अब चाहिँ टक्क लाएर कपडा धोयो यताउता सुकाइदिन्छु म फेरि यहाँ बाहिर। अनि यहाँ म कहिलेकाहीँ फेरि नेकेड हिँड्थेँ कि, अनि आज बिहान अलि यता माथिपट्टि हेरेको चाहिँ अनि यहाँ देख्न सक्नुहुन्छ त्यो अगाडि छत नै त्यही रहेछ कि, यहाँ नेकेड हिँड्यो भने सबै देखिने रहेछ। त्यही भएर अलिक छोसिङ गर्नुपर्ने हुन्छ, होसियार गर्नुपर्ने हुन्छ है त त्यस्तो कुराहरूमा। भोलि गएर अर्कै लफडा पर्न सक्छ। मसँग यो प्लास्टिक देख्न सक्नुहुन्छ, यो 70-80 परेको प्लास्टिक 1 2 मसँग टन्नै भइसक्यो क्या। यहाँ पनि छ 3, यहाँ 4 5 टन्नै भइसक्यो। 200-300को त प्लास्टिक नै भइसक्यो लगभग। अस्ति मैले दुई तिनवटा त फालिसकेँ होइन। त्यही नै अब गफ गफतिर नलागौँ, अब टक्क खाना बनाऊँ खाऊँ है त। यस्तै छ दुःख सुख, काम चाहिँ मजाले चलेको छ है भनौँ कम्पनीमा। यो पैसा टिभी एकै ठाउँमा छ, लुगा चाहिँ त्यति व्यवस्थित छैन। बाहिर देख्न सक्नुहुन्छ इन्भाइरोमेन्ट टक्क लाएर यस्तो कुल छ है त। आज बिदाको दिन सबजना बाहिर हिँडिरहेको छन्। यता यतापट्टि देख्न सक्नुहुन्छ। यस्तो मलाई चाहिँ यो चाहिँ ठ्याक्क उसको नजिकै हो नि त इजल्यान्डको। यसो यहाँनिर चाहिँ माछाहरू यताउता मजाले पाइने ठाउँ छ कि। सो हामीलाई खासै कोरियामा मन नपर्ने भनेको माछा र अक्टोपस नै होला जस्तो लाग्छ धेरै जसो नेपालीलाई। सो माछा त्यति टेस्ट गर्न मन लाग्दैन है त। कम्पनीमा आज पनि माछा खाएर आएको, त्यति टेस्ट थिएन कि, किन किन हामीलाई त्यति टेस्टै लाग्दैन, त्यस्तो छ। So thank you so much guys, यति नै भयो भिडियो। आजको डेट भन्न बिर्सेछु, आज चाहिँ 2081 वैशाख 22 गते रहेछ भने चाहिँ नेपालको। अनि त्यसै गरी यहाँ चाहिँ मे 4 गते सटरडेको दिन हो है त आज चाहिँ। त यस्तै यस्तै चलिरहेको छ, एक हप्ता काम हान्यो समग्रमा ठिकै छ यताउता। तर हिटरमा हल्का काम हुने भएको भएर आँखा चाहिँ हल्का रातो रातो हुन लाग्यो क्या। त्यो हिटरमा तताउने प्लास्टिकको चिज अनि फेरि बाहिर निकालेर चाहिँ त्यो पम्पहरूले प्रेसरले तानेर चाहिँ त्यो सेप बनाउने रहेछ कि, जस्तै गमलाहरू यस्तो यस्तो बनाउने आइटम जस्तै खालको हो कि यो कम्पनी चाहिँ। त्यही नै हो। काम समग्रमा ठिकै छ, सबै राम्रै छ, साथीभाइहरू यताउता सबै राम्रै छ। अब टक्क लगाएर धेरै गफ नहानौँ, भिडियो पनि सक्यो। समग्रमा मेरो अवस्था के छ कसो छ भन्ने तपाईँलाई अवगत भइसक्यो। म कहाँनिर छु, कसरी बस्दैछु भन्ने कुरा सबै कुरा थाहा भइसक्यो होइन। त्यही नै हो, खुसी लाग्छ आफ्नो कुराहरू सेयर गर्न पाएँ। अनि तपाईँहरूले हेर्नुहुन्छ, मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला। अनि एउटा कुरा के हो भन्दाखेरि चाहिँ यो आफ्नो मेमोरी चाहिँ सेभ गर्न मन लागेको छ कि अघिल्लो पटक पनि 5 वर्ष कोरिया बसेर गइयो नि त, खासै मेमोरीहरू त्यति सेभ गर्न सकिएन, किनकि त्यति आँट नै आउनु थिएन। अनि के हो लाइफ भन्ने कुरा पनि अलि अम्याच्योर भयो जस्तो थियो कि त्यति बेला। अहिले आउँदा धेरै म्याच्योर भइसकेको छु सबै कुरामा। सो अलि अब परिपक्वता बिस्तारै बढेको पनि होला, बढेर होला होइन। अब बिहा भयो, छोरा भयो, अब सबै जिम्मेवारीहरू थपिँदै गयो। त्यही नै हो, अलिकति मान्छेहरू उमेर थपिँदै गएपछि धेरै जिम्मेवार पनि बढ्दै जाँदो रहेछ। यहाँनिर टक्क देखिँदो रहेछ कि यहाँनिर खिचेको, सो हेर्नलाई सजिलो हुँदो रहेछ। Thank you so much guys, हेर्दै गर्नु होला, स्टे ट्युन। फेरि अर्को भिडियोमा भेटौँला, के कस्तो हुन्छ। म भोलि फेरि मेरो राजु दाई अनि अर्जुन भाइ, सन्तु भाइ पनि केही समयपछि फेरि नेपाल जाँदै रहेछन्। सो उनीहरूले मलाई भेट्न बोलाइरहेछन्। सो मेसो मिल्यो भने भोलि के कसो हुन्छ। अनि मेरो यो आइबिकेको ब्याङ्कमा गएर पनि मेरो त्यो ब्याङ्कमा गएर चाहिँ भेरिफिकेसन गर्नुपर्ने छ कि मेरो एकाउन्ट चाहिँ ट्रेनिङ सेन्टरमा दिएको एकाउन्टको चाहिँ। सो त्यो पनि छ। अनि यताउता ब्याङ्कको काम भएको हुनाले भोलि म कता हुन्छ के हुन्छ यसो खिच्न भ्याएछु भने म देखाउँछु तपाईँलाई। सो प्रतीक्षा गर्नु होला, त्यही नै भन्न चाहन्छु। स्टे ट्युन, आफ्नो केयर गर्नु होला है त सबैजनाले। Thank you so much for watching, bye bye, love you all. So finally so guys देख्न सक्नुहुन्छ, अहिले चाहिँ म आन्सनियाकोमा आइसकेको छु। सो यहाँनिरबाट टक्क फोन हान्दैछु मैले। 1000 वनमा यो रोटी दिएको छ, खान लागेको छु। 2011मा भएको थियो अरे यो आन्सानको वर्ल्ड कप भएको थियो अरे यहाँनिर चाहिँ। दाजुभाइको फाइनली हाम्रो भेट भएको छ है त। माथि देख्न सक्नुहुन्छ ट्रेन हिँड्दैछ। हामी भर्खरै यो बाटोबाट झरेर यहाँ थोरै काम अगाडि बढ्दैछ। खोला देख्न सक्नुहुन्छ, यही बागमतीको खोला। म चाहिँ यता छु। सो यो नम्बरको बस गाडी कुर्दैछौँ।